So hello everyone, welcome back to vlog. So आज फेरि एउटा न्यू भ्लगको साथ आइसकेको छु धेरै दिनपछि। र म चाहिँ खलङ्गादेखि आइसकेको थिएँ होइन, अनि इक्जाम पनि राम्रै भयो। एन्ड म चाहिँ आउँदाखेरि चाहिँ हजुरहरूलाई मैले भ्लगहरू बनाएको छैन होइन। सो म चाहिँ 29 गते आएको थिएँ, अनि आज चाहिँ 4 गते भइसक्यो होइन, 4-5 गते भइसक्यो होला होइन। सो 3-4 दिनदेखि चाहिँ मैले भ्लगहरू पनि बनाएको छैन अनि अपलोड पनि गरेको छैन। सो त्यही भएर चाहिँ मैले भ्लगहरू बनाएको छैन। एन्ड म चाहिँ घर आइसकेँ होइन। सो आजदेखि चाहिँ अब हाम्रो चाहिँ यहाँ घरमा चाहिँ अलिकति प्रब्लम भएको थियो। सो प्रब्लम चाहिँ के भयो भने चाहिँ हाम्रो घरको ब्याक साइडमा होइन, घारीदेखि चाहिँ सबै पहिरो आएर चाहिँ माटो मात्रै भएको थियो, अनि त्यो पनि फाल्नुपर्ने छ। सो त्यही भएर चाहिँ म त्यति खासै युट्युबमा एक्टिभ भइसकेको छैन, अनि अरू एप प्लेटफर्ममा पनि त्यति खासै एक्टिभ छैन। सो अब चाहिँ आज फेरि भ्लग लिएर आइसकेको छु। एन्ड I hope कि हजुरहरूलाई मनपर्छ होला। Let's see. चाहिँ हामीहरू आज घरमा दाइ र म मात्रै छौँ होइन। अनि दाइले चाहिँ यहाँ गाउँदेखि चाहिँ अहिले हामीहरूले यो रेडी ल्याएको छौँ होइन मामाको घरबाट। सो त्यही भएर चाहिँ अब यही रेडामा हामीहरू माटोहरू फाल्छौँ। चाहिँ हजुरलाई देखाइदिन्छु होइन, हाम्रो घरको पछाडि कस्तो माटो आएको छ भनेर। अनि यो चाहिँ हो होइन, माथि थियो होइन, यो रुख थियो। अनि हामी चाहिँ यो हिजो राति नै काटिसकेका थियौँ, किनभने चाहिँ त्यो यो छतमाथि पर्छ भनेर चाहिँ हामीले त्यो हिजो राति नै काटिसक्यौँ। एन्ड यहाँ चाहिँ पुरै मलुवा मात्रै छ कि घारीसम्म पुरै यो बान्नलाई चाहिँ धेरै अब असर गर्छ होला होइन। अनि त्यही भएर चाहिँ चाँडै फाल्नुपर्ने छ। अनि यस्तो माटो चाहिँ गिल्ला छ होइन, अनि पानी पऱ्यो भने चाहिँ धेरै अप्ठ्यारो हुन्छ। सो त्यही भएर चाहिँ बिना ढिला गरेर चाहिँ हामी चारचार फाल्ने कोसिस गर्नेछौँ। अनि यो माथिबाट यो पनि आउन सक्छ होइन। अनि त्यही भएर चाहिँ अब यो माटो फाल्ने स्टार्ट गर्दैछौँ अब। सो यो काम चाहिँ हामी दुई भाइले मात्रै गर्दैछौँ होइन, अनि अरू कोही चाहिँ छैनन् होइन। अनि गाउँमा चाहिँ अब सबैजना बाहिरतिर हुन्छन् होइन, इन्डियातिर कोही विदेशतिर गइसक्यो। सो त्यही भएर चाहिँ घरमा चाहिँ गाउँमा कोही हुँदैन त्यस्तो खासै काम गर्न होइन। अनि त्यही भएर चाहिँ दाइ र म मात्रै छौँ, अनि दाइ र म मात्रै गर्छौँ होइन। अब चाहिँ हामीहरूको यहाँ दाइको फर्म आइसक्यो, दाइको फर्ममा। अनि यहाँ रेडी पनि भइसक्यो रेडा। सो अब चाहिँ हामीहरू बिना ढिला गरेर काम स्टार्ट गर्छौँ। Let's go guys. चलो खै कोदालो खै। गाइज, अहिले चाहिँ हामीहरूले यहाँ रेस्ट गरिरहेको छौँ होइन। घाम चाहिँ लास्टै भइसक्यो अहिले दिउँसोमा, अनि टाइम चाहिँ 1 बजिसक्यो। एन्ड हामीले चाहिँ यहाँ यति फालिसक्यौँ होइन। हामी चाहिँ बिहान फाल्दाखेरि यहाँसम्म थियो, अहिले चाहिँ हामीले यति फाल्यौँ होइन। अब छ आधा छ होइन अब। सो अब अहिले चाहिँ अब खाना पकाउँछौँ, अनि खाना खाएर अनि त्यसपछि रेस्ट गरेर पानी परेन भने चाहिँ पछि काम गर्छौँ होइन। अनि पानी पऱ्यो भने चाहिँ गाह्रो हुन्छ होइन। यो चाहिँ माटो चाहिँ यहाँ ल्याएर फालिरहेको छौँ होइन, देख्न सक्नुहुन्छ कति फाल्यौँ। रेडियो भएर चाहिँ हामीलाई अहिले त्यही सहुलियत भएको छ होइन, काम गर्नलाई। अनि यति माटो चाहिँ हामीले फालिसक्यौँ। एक ठ्याक्कै डबल चाहिँ अब त्यहाँ बाँकी छ होइन, फाल्नलाई। सो होइन, अनि अब चाहिँ खानापिना खाएर रेस्ट गरेर पानी परेन भने काम गर्छौँ, नत्र अनि एगुरै रेस्ट हुन्छ होइन। चाहिँ हामीहरू अब खाना खानु लागेको छौँ होइन। अनि खाना चाहिँ दाइले पकाउनु भएको छ, सिन्की र भात। अनि यहाँ चाहिँ हाम्रो बुबु पनि आउनु भएको छ हामीलाई काम सिकाउनलाई। अनि दाइले चाहिँ खाना बनायो। सो अब चाहिँ म खाना खान्छु, अनि त्यसपछि भेट्छु होइन दाइहरूलाई। सो हाम्रो 2 घन्टाको रेस्टपछि अब फेरि काममा जुट्दैछौँ होइन। अनि अब चाहिँ मौसम पनि खराब हुन लागिसक्यो होइन। अनि केही गर्दाखेरि पानी पऱ्यो भने चाहिँ लास्ट अप्ठ्यारो हुन्छ होइन। सो त्यही पनि आज सिद्धिन्न होला। अनि अब हेरौँ कति फाल्न सक्छौँ, अनि फालेर अनि त्यसपछि होइन, खासै अब धेरै त छैन होइन। बढी भएको भाग चाहिँ हामीले यता थियो त्यो फालिसक्यौँ। अनि त्यहाँ ऊ त्यहाँ पारिसम्म त त्यहाँसम्म फाल्यौँ भने अनि भोलिलाई चाहिँ अल्तै बाँच्छ होइन। सो यही छ होइन हाम्रो सुरु गर्छौँ। गाइस, अहिले चाहिँ हामीहरूले यहाँ पनि अलिकति माटो फालिसक्यौँ होइन, अनि यहाँ पनि अब अलिकति बाँकी छ, अनि यता पनि हामीले त्यहाँ माटो फालिसक्यौँ अहिले त। सो अब चाहिँ यहाँ अलिकति छ होइन, भोलि चाहिँ 2-3 घन्टाको काम होला होइन। अब यति नै माटो छ अब यहाँ, अनि सबै माटो चाहिँ फालिसक्यौँ होइन। अनि मेरो हात चाहिँ
आज सक्दो प्रयास गरेर पनि हामीले माटो फाल्न सकेनौँ।
यस्तो यस्तो रातो भइसक्यो होइन, हात जलन भइरहेछ होइन, धेरै नै पोलिरहेछ। त्यही भएर चाहिँ मैले गर्न सकिरहेको थिएन, अनि त्यही भएर चाहिँ रिमझिम अब भोलितिर गरौँला भनेर सो उ गर्दैछु होइन।
उताबाट पानी पनि परिसकिरहेको छ, कस्तो पानी झरिरहेको।
एन्ड यहाँ चाहिँ मौसम चाहिँ लास्टै खराब भइसकेको छ होइन, देख्न सक्नुहुन्छ। सो पानी चाहिँ पर्न आँटिसक्यो होइन। अनि अहिले चाहिँ म माउला जानुपर्ने छैन माउला, किनभने चाहिँ त्यहाँ मैले चार्जिङ लगाएको थिएँ होइन मेरो पावर ब्याङ्क। हाम्रो चाहिँ यहाँ केन्द्रीय लाइन छैन, अनि त्यही भएर चाहिँ त्यो सोलरबाट चाहिँ त्यस्तो खासै लाग्दैन, अनि त्यही भएर माउला जान्छु अब। अनि पानी पनि लास्टै पर्न लागिसक्यो होइन, सो छिटो जान्छु होइन, नत्र पानीले चुट्छ मलाई। म जाँदैछु होइन, अनि पानी चाहिँ हेर्नु सक्नुहुन्छ, हिँडी पुर्न आइसक्यो भने तल्ती पुर्न पानी चाहिँ मलाई भिजाउन सक्छ होइन। अनि टाइम पनि गइसकेको छ, अँध्यारो हुनसक्छ फिर्ता आउने, त्यही भएर चाहिँ दौडिँदै जान्छु होइन। माउला चाहिँ पुगिसक्यो होइन, अनि पानी पनि पर्न लागिसक्यो होइन। माथि बुबु हुनुहुन्छ, पहिला माथि जाउँ होइन। हुनुहुन्न कि क्या हो, ताला आउनु भएको रहेछ। यहाँ चाहिँ बुबु हुनुहुन्न रहेछ होइन, कहाँ जानुभएको छ के हो गाउँतिर। सो मेरो चाहिँ यहाँ पावर ब्याङ्क र चार्जिङ लगाएको थिएँ होइन मैले चार्जर। सो पावर ब्याङ्क र चार्जर पनि दिइसक्यो होइन। मामा घर पनि कोही हुनुहुन्न रहेछ होइन, अनि बाजे पनि हुनुहुन्न रहेछ, गाउँ जानुभएको छ के हो। सो अब चाहिँ म फिर्ता जान्छु होइन, अनि पानी पनि पर्न लागिसक्यो। ठुलो डोल पर्नुभन्दा पहिले चाहिँ घर पुग्छु होइन म। पानी चाहिँ पर्न लागिसक्यो होइन, भिजेर यसो अब चाँडो चाँडो जानुपर्छ होइन। यो मासाले चप्पल हेर त, यो कहाँ आएको छ, यो अर्को चप्पल, यो चप्पलदेखि यति झ्याउ लाग्छ मलाई। पानी पर्यो। सो गाइस चाहिँ होइन, म चाहिँ दौडी दौडी आयो भएर चाहिँ होइन टाइममा आइसक्यो, अनि पानी चाहिँ दह्रो पर्न लागिसक्यो होइन। अब यहाँ चाहिँ साइरनहरू बजिरहेको छ होइन, सगरदेखि गाडाङ गुडुङ गरिरहेछ। सो अहिले चाहिँ म घर आइसकेँ, अनि बत्ती चाहिँ छैन हाम्रो घरमा। त्यो हिजो चाहिँ मैले बत्ती बनाएको थिएँ, अनि फेरि मुसाले चाहिँ तार काटिसक्यो, अनि त्यही भएर चाहिँ अब अर्को तार ल्याएर अनि रिपेयरिङ गरेर अनि त्यसपछि आउँछ होला। सो आजको ब्लगमा यति नै, भेटौँला अर्को ब्लगमा, तबसम्मको लागि बाई। अनि आजको ब्लग कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्नु होला। Thank you for watching.